नमस्कार, स्वागत छ ज्योतिषीय नयाँ श्रृङ्खलामा। आज हामी चर्चा गर्छौं 82 सालको असोज महिनाको विजया दशमीको बारेमा। विजया दशमी भन्दा बित्तिकै घट स्थापनादेखि विजया दशमीको प्रारम्भ हुन्छ र कोजाग्रत पूर्णिमासम्म यो समयलाई दशैंको अवधि भनेर मानिन्छ। सर्वप्रथम त हाम्रो भिडियो हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुभएका समस्त नेपाली जनहरूमा विजया दशमीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु हाम्रो टिमबाट। त्यस्तै गरेर आज हामी प्रारम्भ गर्छौं दशैंको टीको कहिले लगाइन्छ यी यावत विषयमा चर्चा गर्छौं। कुन दिशा फर्केर दशैंको टीका लगाउने यी यस्ता विषयहरू समेटिनेछन्। यो भिडियो इन्फर्मेटिभ हुनेछ, अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। विशेष त असोजको 6 गते सोमबारको दिनबाट नवरात्र प्रारम्भ हुन्छ, जसकी घट स्थापना प्रारम्भ हुन्छ। घट स्थापनाको शुभ साइत भनेको बिहानको 9:13 जाँदाबाट घट स्थापना प्रारम्भ हुने देखियो। झण्डा फेर्ने। त्यस्तै गरेर असोजको 7 गते मंगलबार बिहानको 9:53 जाँदाबाट छ पूर्व फर्केर तपाईले देवी देवता वा कुनै विशेषको झण्डा घरमा राख्नु भएको छ भने त्यो फेर्न सक्नुहुन्छ। त्यस्तै गरेर असोजको 11 गते शनिबार पचली भैरव यात्रा पनि प्रारम्भ हुने देखिन्छ। असोजको 13 गते सोमबार फुलपाती परेको छ। तुलजा भवानी यात्रा पनि त्यो दिन रहेको छ। बिहान 7:17 प्रारम्भ हुने देखियो। त्यस्तै गरेर थिरासन भनेको बिहानको 9:23 जाँदा हुने देखिन्छ। त्यस्तै गरेर असोजको 14 गते मंगलबारका दिन महाअष्टमी यानि कि कालरात्रि छ। साधना गर्ने व्यक्तिहरूका लागि महाअष्टमी पूजा गर्ने धुमधामले मनाउने चलन देखिन्छ। यो तपाईहरूले पनि गर्न सक्नुहुन्छ। असोजको 15 गते बुधबार महानवमी नवमी तिथि परेको छ। दुर्गा माताको पूजा र आराधनाका लागि महत्वपूर्ण तिथिका रूपमा जोडिन्छ। यस्तै गरेर असोजको 16 गते बिहिबारका दिन विजया दशमी यानि कि टीकाको दिन परेको छ। दशैंको टीका लगाउने दिन। विजया दशमीको दिन बिहान देवीको विसर्जन 9:23 जाँदा देवीको विसर्जन गरिन्छ। त्यसपछि टीका लगाउने समय स्टार्ट हुन्छ। टीका लगाउने समय भनेको 11:55 जाँदा पूर्व फर्केर टीका लगाउने। टीका लगाइदिने व्यक्ति चाहिँ पश्चिमबाट चाहिँ पूर्वतिर फर्केर लगाइदिनु पर्यो। त्यस्तै गरेर त्यो दिन तुलजा भवानी यात्रा पनि रहेको छ। दिउँसो 12:19 प्रारम्भ हुन्छ। स्थिरासन दिउँसो 1:17 जाँदा सकिन्छ। सो दिनमा खड्ग यात्रा पनि रहेको देखिन्छ। असोजको 20 गते सोमबारका दिन अखिल बलिपूर्ति पनि रहेको छ। त्यो दिन अखिल बलिपूर्तिको कार्यहरू गर्न सकियो। सँगसँगै असोजको 20 गते सोमबारको दिन कोजाग्रत पूर्णिमा परेको छ। कोजाग्रत पूर्णिमा पछिको समय दशैंको समय सकियो। यानि कि असोजको 6 गतेदेखि असोजको 20 गतेसम्मको यो समयलाई दशैंको समय अवधि प्रारम्भ भएको भन्छौँ। घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्मको यस समय, यो समयमा यदि सक्नुहुन्छ भने नवरात्रको बेलामा दुर्गाको आराधना गर्नु, दुर्गाको प्रार्थनाहरू गर्नु, देवी स्तोत्रहरू सुन्नु, नजिकैको मठ मन्दिर वा तीर्थ स्थलहरू जानु तपाईका लागि लाभप्रद रहन्छ। र तपाईका कुनै विशेषहरू छन्, प्रार्थनाहरू छन्, कुनै भाकल गर्न चाहनुहुन्छ भने पनि यो नवरात्रमा गर्न सक्नुहुनेछ। यहाँलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? अन्तिममा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। मन परेको खण्डमा हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।